सर्वजित कुँवर उहाँले उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी नारीकोट 6 लामबेला निवासी हिमाल पुन हाम्रो अगाडि हुनुहुन्छ होला सायद, उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ। उहाँको त्यो सहयोगी मनहरूलाई आज हामीले यस मञ्चबाट उच्च कदर गर्दै उहाँले यो सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हिमाल पुन उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ। उहाँले यो सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हिमाल पुन। त्यसै गरी आज हामीले यो चरणको अन्तिम अहिलेको यो चरण
ए
सर्वजित गिरी उहाँले 5610 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सर्वजित गिरी,
यसलाई अलिक कम गर्नु त, पछिबाट अलिक कम सोच्छ आउँदै बढी।
धन्यवाद। प्रमाणपत्र दिएर सहयोग गर्नुभएकोमा गौमुख गाउँपालिका अध्यक्ष विष्णु कुमार गिरीज्यू, त्यस्तै गरी यस कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, फर्स्ट चरणको प्रमाणपत्र सम्मान वितरण कार्यक्रम हामी दोस्रो चरणको कार्यक्रममा पुनः उपस्थित गर्दै अब भने आफ्नो केही भनाइहरू प्रस्तुत गर्नको लागि सम्पूर्ण गौमुखी गाउँपालिकाभित्र रहेका करिब 45वटा विद्यालयको प्रतिनिधित्व गर्दै आफ्ना दुई चार शब्द छोटो समयमा प्रस्तुत गर्नको लागि गौमुखी माध्यमिक विद्यालयका शिक्षक तथा यस स्थानीय यही विद्यालयमा हुर्केर यही विद्यालयमा 10 बनाउनु पर्छ भन्दा केही योगदान गर्ने व्यक्तित्व हुनुहुन्छ लोकेन्द्र विशी, छोटो शब्द प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। एकले थुके सुकी जान्छ, सयले थुके नदी बग्छ, सानो झिल्का निभी जान्छ, त्यही फुके मसाल बन्छ। एक औँला भाँचिन्छ, पाँच भए मुठी बन्छ, त्यो मुठीलाई बजारेमा पत्थर पनि फुट्न सक्छ, काँधमा काँध मिलेपछि पहाड पनि उठ्न सक्छ। एक टक्का मासिन्छ, कता कता हराइ जान्छ, सबको एक एक टक्का गाँसे एउटा कामको फत्ते हान्छ। हजुर, कम्प्युटर शिक्षा सञ्चालन सम्बन्धी समुद्घाटन तथा हस्तान्तरण कार्यक्रमका अध्यक्ष महोदय, आजको यस कार्यक्रमका विशिष्ट अतिथि गौमुखी गाउँपालिकाका अध्यक्षज्यू तथा उपाध्यक्षज्यू, यसै गौमुखी गाउँपालिका अन्तर्गत कार्यपालिका सदस्यहरू, गौमुखी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष लगायत सम्पूर्ण जननिर्वाचित सम्पूर्ण प्रतिनिधिहरू, प्युठान जिल्ला अस्पताल विकास समितिका अध्यक्ष मेघराज पुरीज्यू, यस अमृत जीवन माविको स्थापना गर्ने संस्थापिका अमृता गुरुङका सहोदर दाजु, यस विद्यालयका अक्षयकोष दाता सहस्राब्दी पुरुष आदरणीय खौलाल गुरुङज्यू, मञ्चमा आसीन अन्य विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, भूतपूर्व अध्यक्ष लगायत अन्य सदस्यहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण सङ्घ संस्था तथा विद्यालयबाट प्रतिनिधित्व गरी आसीन हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनी लगायत सबैमा मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण शिक्षकहरूको तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। हामी यति बेला अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा जुटिरहेका छौँ कि आज अमृत जीवन मावि उल्लासमय वातावरणमा छ। त्यो उल्लासमय वातावरण एउटा ऐतिहासिक एउटा कार्यक्रम अवसर गर्ने अवसर जुटाउनु हुने, आफ्नो रोजीरोटीको लागि, आफ्नो जान परिवारलाई पाल्नको लागि प्रवासमा रहेर आफ्नो रोजगारीलाई निरन्तरता दिँदै आउनुहुने तमाम नारीकोटवासी लगायत बाहिरका थुप्रै युवाहरू जसले आफ्नो पसिनाका थोपा थोपा सँगालेर आज गाउँका आफ्ना भाइ बहिनीहरू, आफ्ना छोराछोरीहरूको जीवन, उनीहरूको भविष्यलाई शिक्षा सम्बन्धी चिन्ता गर्दै आफ्नो थोपा थोपा पसिना सँगालेर आफ्नो हैसियत अनुसारको सहयोग सङ्कलन गरेर विदेशमा रहेर पनि एउटा नयाँ प्रविधि कम्प्युटर शिक्षालाई शिक्षा र व्यवहारसँग गाँस्नको लागि जुन अभियान सञ्चालन गर्नुहुने महान अभियन्ताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु, उहाँलाई उच्च कदर अनि सम्मान गर्न चाहन्छु। आज हामी सबैको लागि एउटा प्रेरणादायी काम उहाँहरूले सुरु गरिसक्नु भएको छ। आज तपाईँहरू देश विदेशमा यति बेला कहीँ पसिना चुहाउँदै हुनुहुन्छ र तपाईँहरूले दिएको थोरै सहयोगले आज गाउँघरका सबै विद्यार्थी भाइ बहिनीहरूले आजको 21औं शताब्दीको विज्ञान र प्रविधिको युगमा विचरण गर्नको लागि एउटा अवश्य पनि अवसर प्रदान गर्नेछन् भन्ने म विश्वास लिन चाहन्छु। मैले अगाडि सोधेको थिएँ, त्यहाँ कम्प्युटर मात्रै नभएर केही सामग्रीहरू उहाँहरूले आर्थिक सङ्कलन गरी उपलब्ध गराउनु भएको छ। जम्मा 16वटा कम्प्युटर, त्यसमा 12वटा कम्प्युटरहरू जुन विदेशमा रहने ती अभियन्ताहरूको सहयोगमा आएका छन् भने 5वटा कम्प्युटरहरू जिल्ला प्रशासन कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ, जुन पहिला हामीले जिल्ला शिक्षा कार्यालय भन्थ्यौँ, त्यसको आर्थिक सहयोगमा 5वटा आएका छन् भने 12वटा कम्प्युटरहरू प्रवासी नेपाली नारीकोटे युवाहरूको सहयोगमा आएको छ। एउटा प्रोजेक्टर बसन्त केसीको सौजन्यमा आएको छ, प्रिन्टर एउटा, ई सर्भर कम्प्युटर एउटा अनि 4वटा सीसी क्यामेराहरू, ताकि एकै ठाउँमा बसेर पनि हरेक कक्षामा राखिएका ठाउँहरूमा भएका गतिविधिहरूलाई अवलोकन गर्न सकिन्छ। 4वटा सीसी क्यामेरा अनि वाइफाई जस्ता केही सामग्रीहरू यहाँहरूले उपलब्ध गराउनु भएको छ। यी जिल्ला शिक्षा कार्यालय तथा त्यो अभियानबाट आएको जम्मा रकम करिब 14-15 लाख रुपियाँ भएको छ। त्यसमध्येबाट कति पैसाहरू, केही पैसा खर्च गरेर त्यति सामग्रीहरू यहाँहरूले उपलब्ध गराउनु भएको छ र एउटा महत्त्वपूर्ण काम उहाँहरूले गरिसक्नु भएको छ। उहाँहरूले एउटा ठुलो चुनौती पनि हामीलाई त्यत्तिकै थप्नु भएको छ। यहाँको विद्यालय, यहाँको शिक्षकहरू, यहाँको व्यवस्थापन समितिलाई एउटा ठुलो चुनौतीहरू पनि थप्नु भएको छ। त्यो चुनौती त्यो मानेमा छ कि उहाँहरूले दिएको जुन अभिलाषा इच्छाका साथ जुन सहयोग गर्नुभएको छ त्यसको सही सदुपयोग हुन सक्छ वा सक्दैन। उहाँहरूले दिएको जुन सहयोग छ त्यसको सही किसिमले, पारदर्शी किसिमले यहाँ चाहिँ ल्याउने र प्रदान गर्ने काम भयो वा भएन, यी कुराहरू प्रश्नका विषय रूपमा चाहिँ सधैँभर विदेशमा ती पसिना चुहाउनेहरूले उठाइरहनुहुनेछ। र त्यसैले त्यो कामलाई जुन महान अभियन्ताहरूको त्यो अभियानलाई यहाँसम्म सहजीकरण गर्नको लागि, नेतृत्व गर्नको लागि विशेष त नारीकोटका दलित युवाहरूले भूमिका खेल्नु भएको छ। यद्यपि त्यसमा अन्य थुप्रै युवाहरूले पनि साथ दिनुभएको छ। त्यसैले यहाँ मैले अमृत सुनार अनि दानबहादुर सुनार लगायत एकराज पुरीहरू जो विदेशमा हुनुहुन्छ, मैले सबैको नाम अहिले लिन सकिनँ, उहाँहरूलाई म फेरि पनि सलाम गर्न चाहन्छु। र अगाडि आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यूले बताइसक्नु भएको छ, यहाँ वाइफाईको व्यवस्था छ, कम्प्युटरहरू आएका छन्, तर त्यसलाई हामीले मिसयुज गर्यौं, गलत तरिकाले प्रयोग गर्यौं। हामीले शिक्षकले नै आफै त्यसलाई सही तरिकाले प्रयोग गर्न सकेनौँ, आफै फेसबुक चलाएर मात्रै त्यसको प्रयोग गर्न खोज्यौँ भने हामीले तिनीहरूको सच्चा कदर गर्न सक्दैनौँ। हामीलाई ती पसिना बगाउनेहरूको पाप लाग्नेछ।
अर्को कुरा, अहिलेको प्रविधि भनेको हामी शिक्षकहरूको लागि पनि त्यससँग साक्षात्कार गर्ने, त्यससँग त्यसको सिप हासिल गर्ने हामी शिक्षकको प्रमुख दायित्व हो। पहिला हामी सिक्यौँ भने मात्र विद्यार्थीलाई सिकाउन सक्छौँ। त्यसैले हामी शिक्षक भने पनि कतिपयलाई सामान्य कम्प्युटरको केही जानकारी नहुन सक्छ। त्यसैले हाम्रो विद्यालय व्यवस्थापन अनि प्रशासनले एउटा यस्तो योजना बनाओस् जसले यहाँको कम्प्युटर सम्बन्धी सिपमा चाहिँ शिक्षकहरूको दक्षता बढाओस्। बिहानको कुनै समय प्रयोग गरेर त्यसमा क्षमता भएको शिक्षकलाई प्रयोग गरेर हुन्छ वा कसरी हुन्छ, शिक्षकको चाहिँ दक्षता विकास गर्ने, शिक्षकले गरेसँगै विद्यार्थीहरूलाई बढी से बढी प्रयोग गराउने त्यो काममा चाहिँ यहाँहरू लाग्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। एउटा कुरा, यो कम्प्युटर भन्ने चिज किनेर राखियो, धेरै किन्यो, त्यसलाई प्रयोग गरिएन भने त्यो स्वतः आफै चाहिँ बिग्रिँदै जान्छ, फेरि पछाडि खोल्दै नखोल्ने तिनी समस्या आउँछन्। त्यो समस्या हामीले गौमुखी माविमा एकजना किसन कुँवर भन्ने भाइ जो बुढानीलकण्ठमा कक्षा 11मा पढ्दै थिए, उनीको सक्रियतामा काठमाडौँमा करिब 7-8 लाख रुपियाँ जम्मा गरेर 17वटा कम्प्युटर लगायतका थुप्रै शैक्षिक सामग्रीहरू प्रदान गरे। तिनीहरूलाई हामीले सही तरिकाले चाहेर पनि सबैको अपेक्षा थियो, आज मैले कुरा गरेँ जस्तै सबैले त्यही अपेक्षा गर्नुभएको थियो, तर हामीले त्यति बेला त्यसलाई सही किसिमले अझै पनि प्रयोग गर्न सकेका छैनौँ। त्यसका समस्या आफ्ना ठाउँमा छन्। एउटा निश्चित रुटिन छ पढाउने, निश्चित घन्टीमा सबै विषय पढाउनु पर्ने हुन्छ। कम्प्युटर विषय पनि राखिएको छ अनिवार्य विषयको रूपमा 8 कक्षासम्म, तर त्यो समयमा लगेर चाहिँ कति बेला तिनीहरूलाई चाहिँ आलो पालो अभ्यास गराउने त्यो कुरा एउटा समस्याको विषय छ। त्यसैले आलो पालो केही दिनसम्म करिब 8-10 दिनसम्म एउटा कक्षाका विद्यार्थीहरूलाई त्यही समय नभएर बिहानको 1-2 घन्टाहरू प्रयोग गरेको हुनसक्छ अथवा बेलुकाको समय प्रयोग गरेको हुनसक्छ।
नमस्ते नमस्ते।
र 8-10 दिन चाहिँ अर्को कक्षाको विद्यार्थीहरूलाई आलो पालो गरेर थप केही थोरै शुल्क लिएर भए पनि ती विद्यार्थीहरूलाई ती कम्प्युटरहरू प्रयोग गर्न सकायौँ भने मात्रै ती कम्प्युटरहरू प्रयोगमा आइरहन्छन् र दीर्घकालीनसम्म हामीले प्रयोग गर्न सक्छौँ।
नमस्ते।
यदि प्रयोग गरिएन भने ती माकुवाले जालो लाउँदा तिनी सडेर जान्छन् र तिनीहरूको त्यो कम्प्युटर बिग्रिने भनेको, हामीले सही तरिकाले प्रयोग गर्न नसक्ने भनेको ती विदेशमा पसिना बगाउने हाम्रा दाजुभाइहरूको अपमान हुनु हो। त्यसैले सम्पूर्ण व्यवस्थापकीय अथवा स्टाफ टिमहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्दछु, निश्चित योजना बनाएर बढी से बढी विद्यार्थीले प्रयोग गर्ने र सिप हासिल गर्ने विषयमा यहाँहरू सचेत हुनुहुनेछ। र मैले यहाँ धेरै कुरा गर्न चाहन्न।
के?
आज अमृत जीवन मावि एउटा प्रविधियुक्त भएको छ।